ल साथीहरू, यो चाहिँ हामीले मोडिफाई गरिसकेका छौँ। मोडिफाई गर्दाखेरि यसको लुक्स यस्तो आएको छ। पहिलेको सिस्टम चेन्ज गरेर यो हामीले 3028 लगाएका छौँ। पहिलेको सिस्टममा यो थियो, यो खालको कन्ट्रोलर। यो खालको कन्ट्रोलर अब हामीले चेन्ज गर्न सकेको भए सजिलो थियो मलाई, किन भन्दाखेरि सबै चिज एउटै कन्ट्रोलरमा फिक्स भएको हुन्छ र तारहरू जोडेर मात्रै पुगिहाल्छ। तर यो एउटा चाइनिज इन्क्युबेटर हो। यसमा चाहिँ के फल्ट छ खासमा रिपेयर हुन चाहिँ आएको हो। चाइनिज इन्क्युबेटर यो चाहिँ जम्मा 56 देखि 60 अन्डासम्म अट्ने इन्क्युबेटर हो, एक तलाको मात्रै छ। तर यो न्यू नै हो। न्यू भए तापनि यसमा फल्टी आयो कि यो सिस्टम जुन देख्दै हुनुहुन्छ नि, मैले खोलेको छु। यसको कभरहरू लगाउँदाखेरि यस्तो खालको सिस्टम हुन्छ। यो चाहिँ चाइनिज म्यानुफ्याक्चर हुँदै फल्टी आएको थियो र एकजना साथीले यहाँ ल्याइ पुर्याउनु भएको थियो बनाइदिनुहोस् भनेर। अब यसमा के फल्ट छ म ती कुराहरू सबै गर्नेछु। र एउटा तपाईँलाई यो थर्मोस्ट्याट पनि जोडेको देखाउँदैछु। यो W1209 thermostat हो, ग्रिनमा छ हैन, ग्रिन आउँछ कि यस्तै खालको पातामा आउँछ। अब यसमा के छ भन्दाखेरि सबसे सुरुमा यो कन्ट्रोलरमा जान्नुहोस् कि के हुन्छ भनेर त्यो जान्नुहोस्, अनि त्यसपछि बाँकी कुरा गर्न सजिलो हुन्छ। यसमा के के छ भन्दाखेरि ह्युमिडिटी देखाउँछ, टेम्परेचर अटोमेटिक मेन्टेन गर्छ भने डे काउन्ट गर्छ कि यहाँ यसमा डे काउन्ट गर्छ। यो चाहिँ टाइमर हो, यहाँ घडीको चिन्ह पनि छ है। अनि यसमा सेटिङहरू गर्नु पर्यो भने छवटा बटन देख्दै हुनुहुन्छ सेटिङको, अप डाउन, यो एग रोटेसनको हो भने यो चाहिँ पावर बटन हो, यो चाहिँ एग क्यान्डलिङ हो। अन्डाहरू चेक गर्नु पर्यो भने यो राखेर यो थिचेर चाहिँ क्यान्डलिङ गर्न सकिन्छ। यो चाहिँ खोल्दाखेरि यस्तो देखिन्छ, जुन डिस्प्लेहरूको तपाईँलाई मैले बताएँ भर्खरै, ह्युमिडिटी, टेम्परेचर, डे काउन्ट, त्यसपछि टाइमर हैन। अब अनि छवटा बटनहरू यता भइहाल्यो। र सर्किट एकदम एसएमडी लेभलको, एकदमै हजुरको कस्तो भन्दाखेरि यो चाहिँ एसएमडी लेभल के है, एकदमै चिप लेभलको छ। चिप लेभलको भइसकेपछि रिपेयर गर्न अलिकति गाह्रो हुन्छ। र यसमा आएको समस्या अब म तपाईँलाई खुलाउँदैछु। यति कुरा ओभरअलमा जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यसमा चाहिँ मजाले इन्क्युबेटर रन हुन्छ, चल्छ कि तपाईँले पावर दिने बित्तिकै इन्क्युबेटर रन हुन्छ। अनि चल्दा चल्दै तपाईँले जस्तो यो 8-10 मिनट चलिसकेपछि जब हिट मेन्टेन हुन्छ तब यो अटोमेटिकली अफ हुन्छ कि अफ हुन्छ र यसको तपाईँलाई सबै सिस्टमलाई सटडाउन गरिदिन्छ। सटडाउन गर्ने बित्तिकै यो सबै इन्क्युबेटर नै अफ भयो कि इन्क्युबेटर अफ भयो। यसरी इन्क्युबेटर अफ भइसकेपछि तपाईँले या त पावर फेरि त्यो केबल निकालेर फेरि पावर दिनुपर्छ या स्विच अन अफ गर्नुपर्छ, यानि कि तपाईँले फेरि सप्लाई दिएपछि मात्रै अन हुन्छ। अब यस्तो अवस्थामा इन्क्युबेटरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब अन्डा लगाइदिनु भयो, कतै जानुभयो अरे, ड्युटीमा जानुभयो, कुनै कामबस जानुभयो र घरमा कोही मान्छे हुँदैन भने त्यस्तो अवस्थामा त्यो इन्क्युबेटर लाइन कटेर लाइन नआएको जस्तो भयो कि लाइन कट्यो, नेपाल विद्युत प्राधिकरणले लाइन काटिदियो, दिनभरि तपाईँ जब फर्किनुहुन्छ त्यतिखेर जेनेरेटर अन गर्दाखेरि लाइन दिए जस्तै भयो कि। वा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, जब यो इन्क्युबेटर बन्द हुन्छ तपाईँले जबसम्म त्यसलाई स्विचलाई अन अफ गर्नुहुन्न वा पुनः लाइन दिनुहुन्न तबसम्म यो सिस्टम अन हुँदैन र चल्दैन है। त्यसो हुँदाखेरि तपाईँलाई त झ्याउ हुने भयो, किन भन्दाखेरि जे चिज काम गर्नको लागि ल्याएको अब इन्क्युबेटरलाई पर्खेर बस्न सकिँदैन, अन अफ गर्नलाई बसेर सकिँदैन र त्यो खालको सिस्टम पनि कम्पनीहरूले बनाएको हुँदैन। किन भन्दाखेरि एकचोटि लगाइदिइसकेपछि के चिज पुगिरहेछ के चिज पुगिरहेको छैन भनेर कन्ट्रोलर सिस्टमले नै जनाइदिइहाल्छ। त्यति भइसकेपछि मान्छेलाई सजिलो हुने हो। तर अब यस्तो अवस्थामा चाहिँ यो प्रब्लम आइसकेपछि सर्भिस गर्नलाई चाहिँ यहाँ ल्याउनु भएको थियो। मैले ट्र्याकहरू सबै चिज चेक जाँच गरेर चेन्ज पनि गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक चेन्ज गरेको, तर यहाँ के यो ट्र्याक चेन्ज गरेको थिएँ तर भएन, जस्ताको त्यस्तै भयो, सिस्टम सटडाउन गरिदिन्छ। अनि त्यही भएर चाहिँ मैले यस्तो खालको थर्मोस्ट्याट लगाएको। यो खालको थर्मोस्ट्याट लगाउँदा पनि सिस्टम सटडाउन गरिदियो। सिस्टम सटडाउन गरिदिइसकेपछि अब एउटा मात्रै विकल्प के हुन्छ भन्दाखेरि यसलाई मोडिफाई गरिदिने हो कि नेपाली मेसिन जसरी काम गर्छ त्यसरी नै मोडिफाई गरिदिने। यानि कि यो सिस्टम हामीले मगाउँदाखेरि महँगो पर्ने भयो र महँगो परिसकेपछि हामीले चाहिँ अर्को सिस्टम टेम्परेचर ह्युमिडिटी देखाउने सिस्टम प्लस अटोमेटिक गर्नलाई चाहिँ टाइमर हामीले लगाउँछौँ। त्यो टाइमर लगाइसकेपछि यो इन्क्युबेटर फेरि नयाँको रूपमा चलाउन सकिन्छ। र यसमा हामीले मोडिफाई गरेकोमा डिसी सप्लाई दिन सकिँदैन। यो चाहिँ डिसीबाट पनि चल्थ्यो भने अब डाइरेक्ट एसीबाट चल्ने हो। र जम्मा यो इन्क्युबेटर 80 वाटको मात्रै भएको कारणले त्यस्तो समस्या गर्दैन, मजाले चलाउन सकिन्छ भन्ने उद्देश्यले नै अब मैले मोडिफाई गर्छु। अनि त्यसपछि तपाईँलाई ती कुराहरू फेरि जानकारी गराउँछु, के के कुराहरू मोडिफाई गरेँ, के कस्तो भयो भनेर। किन भन्दाखेरि भिडियो लामो भइरहेको छ र टेक्निकली जान्नुपर्ने कुराहरू चाहिँ मैले वास्तवमा सेयर गरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूले धैर्यतापूर्वक भिडियोहरू हेरिदिनुहुन्छ, हेरिराख्नु भएको छ भनेर मैले बुझेको छु। यो चाहिँ यसरी अफ हुन्छ कि सबै सिस्टमलाई नै अफ गरिदिन्छ। यही कुरा चाहिँ मैले तपाईँलाई देखाउन खोजेको। अनि यहाँ देख्दै हुनुहुन्छ टेम्परेचर यसले देखाइरहेछ 33.5 है। यो हट छ, तातो छ। अनि तपाईँलाई लाग्ला यो पावरै दिएको छैन भनेर, पावर केबल यहाँ देख्दै हुनुहुन्छ, यसको केबल मैले यहाँ जोडेको छु है। त्यसपछि अब मोडिफाईका कुराहरू गरौँ। यो खालको रोलरमा चाहिँ यो जुन देख्दै हुनुहुन्छ नि, यसमा 12 भोल्टको एसीवाला मोटर रहेछ। 12 भोल्ट चलाउन त्यो पनि एसीमा चाहियो। एसीमा भइसकेपछि अब चेन्ज गर्न त सकिएन होइन। त्यसको लागि चाहिँ अब किन भन्दाखेरि यसको पिन पातलो आउँछ कि, यो पिन पातलो आउँछ र यो जुन साफ्ट देख्दै हुनुहुन्छ यो यसमा मिल्छ। अब यो साफ्ट बनाउन हामीले झ्याउँछ, त्यही भएर अब एसीको लागि चाहिँ यो ट्रान्सफर्मर लगाएर चलाउने विचारमा हो। किन भन्दाखेरि यो 12 0 12बाट 0 12 मात्रै लिएर वा 12 0 मात्रै लिएर 0 12 वा 12 0 जुनसुकै दुइटा लियो भने पुगिहाल्छ र चल्छ। यो इन्क्युबेटर आज मैले दिनभरि भेरिफिकेसनमा टाइम लगाएको छु। भेरिफिकेसन भनेको यसले देखाएको जुन टेम्परेचर छ नि र यसले देखाएको टेम्परेचर डिस्प्लेमा फरक फरक पाउँदै हुनुहुन्छ। मैले नोट गरेको छु, यहाँ क्यालिब्रेसन गरेको छैन र यसमा के के लगाएको छु मैले सबै लेखाएको छु। STC 3028, CZ timer, ACDC converter, adapter, transformer, junction box र सर्भिस चार्ज गरेर यति खर्च आएको छ भनेर मैले तपाईँलाई जोडेर देखाएको। अनि टेम्परेचर अब झन्डै 1 डिग्री सेल्सियसको यसमा डिफ्रेन्स देखायो। अरू अरू पनि मैले नोट गरेको छु। यो क्यालिब्रेसन गर्नुपर्ने हुनसक्छ। अब यसमा सामानहरू मैले त सरसर्ती नाम भने यो कन्ट्रोलर, यो चाहिँ डिसी, यो एसी मोटरको लागि भयो भने यो चाहिँ पङ्खाको लागि भयो, त्यसपछि यो मोटरलाई अन अफ गर्नलाई भयो, टाइमर हो। यो चाहिँ एउटा घरभित्र हाउजिङभित्र चाहिँ कम्प्लिट गरेर राखिएको छ। यसलाई ढक्कन लगायो भने अझ बेटर हुन्छ। अहिले चाहिँ यो रन हुँदै गर्दाखेरि ओपनमै मैले तपाईँलाई भिडियो चाहिँ खिचेर प्रस्तुत गर्दैछु। ल साथीहरू, यो चाहिँ हामीले मोडिफाई गरिसकेका छौँ। मोडिफाई गर्दाखेरि यसको लुक्स यस्तो आएको छ। पहिलेको सिस्टम चेन्ज गरेर यो चाहिँ यो हामीले 3028 लगाएका छौँ। पहिलेको सिस्टममा यो थियो, यो खालको कन्ट्रोलर। यो खालको कन्ट्रोलर अब हामीले चेन्ज गर्न सकेको भए सजिलो थियो मलाई, किन भन्दाखेरि सबै चिज एउटै कन्ट्रोलरमा फिक्स भएको हुन्छ र तारहरू जोडेर मात्रै पुगिहाल्छ। तर यो खालको सिस्टमहरू जोड्दाखेरि निकै मेहनत लाग्यो र यसको टेम्परेचरहरू के कस्तो छ भनेर पनि चेक गरेको, सबै चिज गर्दाखेरि समय लागिहाल्यो। लुक्स खासै बिग्रेको छैन, किन भन्दाखेरि यसको सबै कन्ट्रोलरमा यसमा आउनुपर्ने सामानहरू सबै भित्र राखेका छौँ र तपाईँले ती कुराहरू पाउन सक्नुहुन्छ भिडियो हेर्दै गर्दाखेरि। अहिले चाहिँ मैले तपाईँलाई देखाउन खोजेको यति हो। हामीले मोडिफाई गरेको यस्तो देखिँदो रहेछ।
ठिक छ, सबै ठिक छ। भित्र यो खालको लाइट बलेन, त्यसपछि फ्यान चलेन भने यहाँ एउटा एडाप्टर लगाएर पनि चलाउन सकिन्छ। त्यो खालको सिस्टम हामीले अपडेट गरेका छौँ भने यो बत्ती चाहिँ बल्दैन, यो बत्ती बल्दैन। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा एसी करेन्ट आउँछ। यो यसलाई हामीले बन्द गरिदिन्छौँ, किन भन्दाखेरि दुइटैको कनेक्सन सेम गरेका छौँ। र यो फाइनली रेडी भएको छ। यो मेसिन चाहिँ हामीले रिपेयर सर्भिस गरेका छौँ होइन, किन भन्दाखेरि पहिलेको प्रब्लम के छ कसो छ भनेर मैले तपाईँलाई जानकारी गराइसकेको छु। र अन्डा हालेर पनि चेक गरेको थिएँ, अन्डा हालेर चेक गरेको थिएँ। अनि यो ह्यान्डलिङ गर्ने बेलामा चाहिँ फुटेको यो अन्डा। अनि तपाईँलाई मैले भन्न खोजेको के भन्दाखेरि बाँकी सबै सिस्टमहरू सेम छ। यसमा हामीले कन्ट्रोलर सिस्टमहरू यताउति चाहिँ चेन्ज गरेका छौँ। अनि मोडिफाइड हुँदाखेरि झन्डै यस्तो बनेको छ र एकदमै बलियो सिस्टमहरू लगाउने कोसिस गरेका छौँ। यो पनि जेन्युन कन्ट्रोलर हो भने अरू अरू सामानहरू पनि जेन्युन प्रयोग गर्न खोजेका छौँ, प्रयोग गरेका छौँ। र सम्भवतः यसको रिजल्ट के कस्तो आउँछ, यसको रिजल्ट हामीले फिडब्याक नपाइकन हामीले केही भन्न सक्दैनौँ। र नर्मल्ली हामीले इन्क्युबेटरमा जति सेट गर्छौँ त्यति नै सेट गर्छौँ। र अलिकति यो यसमा हिटर प्रयोग भएको कारणले अलिकति हिट चाहिँ माथि जान्छ, यहाँ देखाउँदाखेरि अलिकति माथि देखाउँछ, तर उसमा चाहिँ हामीले रिडिङ लिँदाखेरि चाहिँ ठिकै पाएको थियौँ। यसमा चाहिँ देखाउँदा अलिकति बढी चाहिँ देखाउन आउँछ। यो चाहिँ चाइनिज इन्क्युबेटर हो, लकडाउन ताका नेपालभरि भित्रिएको इन्क्युबेटर के। यो पहेँलोमा तपाईँहरूको घर छेउछाउ छरछिमेक साथीभाइ वा तपाईँहरूसँगै हुनसक्छ यस्तो खालको इन्क्युबेटर। मैले चाहिँ यहाँ रिपेयर गर्नुपर्ने भनेर आएको हो। केही फल्ट थियो यसमा, टेम्परेचर पुगिसकेपछि सटडाउन हुन्थ्यो र फेरि अन नगरिकन हुँदैन थियो। र यसको बोर्ड देखाउँदैछु मैले तपाईँलाई, यो बोर्डहरू देख्न सक्नुहुन्छ र सँगै सेम बोर्ड देख्न सक्नुहुन्छ। मैले तपाईँलाई यसमा चाहिँ कम्पोनेन्टहरू कति फरक गरेर पठाउँछ त्यो देखाउन खोजेको। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्यापेसिटरहरू अत्याधिक सानो छ, यहाँ क्यापेसिटरहरूका डल्ला ठुल्ठुला डल्ला छन्। त्यस्तै अन्य सामानहरू पनि यो ट्रान्सफर्मरदेखि लिएर यो ट्रान्सफर्मर फरक छ है, साइज फरक छ। साइज फरक हुने बित्तिकै क्वालिटी पनि फरक हुन्छ, त्यो अभियसली नै फरक भइहाल्छ। तपाईँले भन्नुहोला साइज फरक भए पनि जे भए पनि काम त एउटै गर्ने हो नि त। तिनीहरूको गुणस्तर, काम गराएको क्षमता सबै चिज फरक पर्न जान्छ। र त्यसो हुँदाखेरि इन्क्युबेटरहरूको रिजल्टमा पनि फरक पर्न आउँछ, बलियोपना बढी हुन्छ भन्न खोजेको मैले। जति ठुल्ठुला कम्पोनेन्टहरू पुराना मोडेलका सामानहरू हुन्छ त्यति खालका बलियो खालको बनाएको हुन्छ र अहिलेको नयाँ सामानहरू एसएमडी लेभलका हुन्छन्, सानसानो चिप लेभलका के। यसमा पनि चिप लेभलै छ, यसमा पनि चिप लेभलै छ। चाइनिजले बनाउने यस्तै नै हो, एसिडिसी दुइटै मिल्ने खालको इन्क्युबेटरका कन्ट्रोलर यिनै हुन्। यो चाहिँ अब के कसो गर्न सकिन्छ, यो फेरेर चलाउन सकिन्छ कि म त्यो पाटोतिर ध्यान दिन्छु र इनकेस भइहाल्यो भने त्यो राम्रो पक्ष आउनेछ, मैले उहाँलाई फरवर्ड गर्नेछु। र यो मेसिन जसले रिपेयर गर्न ल्याउनु भएको थियो, मेरोमा आफै आउनुभएको थियो, उहाँ आफ्नो साधनमा आउनुभएको थियो। र आउँदाखेरि कस्तो भन्दाखेरि उहाँसँग अर्को पनि इन्क्युबेटर छ, ठुलो इन्क्युबेटर छ। त्यही भएर मैले चाहिँ यो इन्क्युबेटरलाई त्यति धेरै प्राथमिकता दिएको थिइनँ र आज समय जुरेको कारणले ट्याक्क मैले हेर्दै गर्दाखेरि अब यो चेन्ज गरेर भयो भने ठिकै छ, होइन भने चाइनाबाट यो कन्ट्रोलर पाता मगाउँदाखेरि टाइम लाग्छ र महँगो पनि पर्छ। जति अब जस्तो यस्तो खालको सधैँ बिक्दैन, स्याम्पल पिस मगाउँदाखेरि झन् महँगोमा आइपुग्छ र सकेसम्म भएको पाताले नै काम गर्यो, यो कन्ट्रोलर सिस्टमले काम गरिदियो भने मलाई पनि ढुक्क हुन्छ, उहाँलाई पनि सजिलो हुन्छ।